प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालीको रोग प्रतिरोध क्षमता राम्रो भएको आफ्नो जिकिर फेरि दोहोर्याएका छन्। बिहिबार राष्ट्रिय सभा बैठकलाई सम्बोधन गर्दै उनले रोग प्रतिरोध क्षमता राम्रो भएकैले नेपालमा कोरोना भाइरस संक्रमणबाट कम मृत्यु भएको बताए। प्रधानमन्त्री ओलीले अहिलेसम्म 22 जनाको मृत्यु भएको र अधिकांशको मृत्यु कोरोनाकै कारण मात्रै नभएको जिकिर गरे। प्रधानमन्त्रीले नेपालीको प्रतिरोध क्षमता राम्रो भएकाले नेपालमा कम मृत्यु भएको दावी गरे। केही दिन अघि प्रतिनिधि सभामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र यस अन्तर्गतका निकायहरूको बजेट सम्बन्धी उठेका प्रश्नहरूको जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले नेपालीको आहार विहार र हिमालबाट ठोकिएर आएको हावाका कारण नेपालीको रोग प्रतिरोध क्षमता राम्रो भएको जिकिर गरेका थिए। प्रधानमन्त्री ओलीको यस्तो जिकिरको विज्ञहरूले आलोचना गर्दै आएका छन्। प्रधानमन्त्रीले भनेको जस्तो प्रमाणित तथ्य नरहेको उनीहरूको भनाइ छ। राष्ट्रिय सभामा सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले अरू कारणले मृत्यु भएकाहरूमा पनि संक्रमण देखिएपछि कोरोनाकै कारण मृत्यु भएको मान्नुपर्ने WHO को मापदण्डले नेपालमा मृतक बढेको जस्तो भएको जिकिर गरे। कोरोनाका कारण मानिसलाई मानसिक र आर्थिक तनाव पनि थपिएको बताउँदै उनले आफू पनि आर्थिक समस्या झेलेर आएकाले गिटी कुट्नेको समस्या समेत बुझेको बताए। अहिलेको प्रधानमन्त्रीले सहर पनि देखेको छ, गाउँ पनि देखेको छ, सुगम पनि देखेको छ, दुर्गम पनि देखेको छ। प्रधानमन्त्री ओलीले भने गिटी कुट्ने, फारी बोक्नेका समस्याहरूदेखि दैनिक रोजगारी गरेर गुजारा गर्नुपर्नेका समस्या पनि अहिलेको प्रधानमन्त्रीले बुझेका छन्। त्यसै कारण सरकारले कोभिड-19 आउनुभन्दा अगाडिदेखि नै नेपालमा कोही भोकै पर्दैन, भोकले मर्न पर्दैन भन्ने नारा दिएको उनले बताए।